ओभर रमाइलो भइरहेको है, एउटा गाउँ त हामी यस्तो रमाइलो भइरहेको छ, मजा आएन है।
मजा आएन के हो यस्तो?
सबिन राईको फ्यानहरू खतरा रहेछ है भनेको छ। यसलाई चाहिँ चित्तै बुझे छैन, चित्तै बुझे छैन, मैले बुझाउन पनि सकेको छैन होइन। हामी दुईजनाको फेभरेट हो यो चाहिँ। So hi everyone, welcome or welcome back to my channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु हजुरहरूको प्यारी रोजी राणा मगर। अनि I hope हजुर पनि एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। धेरै दिनपछि फेरि मैले नयाँ भिडियो लिएर आएको छु, माइन्ड नगरिदिनु होला, राम्रोसँग एकदम रमाइलो मानेर हेरिदिनु होला। आजको भिडियो चाहिँ कति हुन्छ के हुन्छ थाहा छैन। आज चाहिँ म कहाँ जान लागेको भनेर भनौँ, आज चाहिँ म कन्सर्ट जान लागेको। कसको भन्दाखेरि चाहिँ सबिन राई आउँदै हुनुहुन्छ। सबिन राईको सो छ आज हाम्रो यहाँ चितवनमा, चितवन महोत्सवमा। अनि हामी चाहिँ जान लागेको। अहिले चाहिँ म र सिर्जना जान लागेको। अब वहीँ को को भेट हुन्छ म सबैलाई अहिले देखाउँछु ल। अनि आज त एकदम इन्जोय गर्नेवालामा छौँ हामी एकदमै। अनि आज पनि छ, अनि फेरि 5 गते पनि केआर लिम्बूहरूको कन्सर्ट छ। अब कहिले कहिले जान्छौँ हाम्रो त्यति बेला चाहिँ जान्छु कि जानु थाहा भएन। आज चाहिँ खतरा इन्जोय गर्ने हो, त्यही भएर मैले आज भिडियो स्टार्ट गर्दैछु। अनि अब धेरै त देखाउन पाउँदिनँ होला, कपिराइट हानिदिन्छ, त्यही भएर थोरै थोरै क्लिप राखिदिन्छु रमाइलो गरेको। त्यही हो साथीहरू, ल स्टे ट्युन गाइस। म चाहिँ सिर्जनालाई कुर्दैछु होइन, सिर्जना चाहिँ आउँदैछ अरे, यहाँ दाइले पुऱ्याइदिन्छ अरे, आउँदैछ। म चाहिँ अब त्यसलाई वेट गरिरहेको छु चोकमा, अनि त्योपछि भेटेर जाने हो। हाम्रो अहिलेको यो गैँडाकोटको रोड चाहिँ दामी भइरहेको छ। म चाहिँ यहाँ छु, अब चाहिँ जानुपर्ने हुन्छ। 5:30 भइसक्यो, अहिलेसम्म हामी यहीँ छौँ। हामीलाई अघि नै बोलाएको हो, तर अहिलेसम्म हामी यहीँ छौँ, तर केही छैन, अब जाने हो। म अहिले सिर्जना आएपछि चाहिँ आउँछु ल। ल गाइस, सिर्जना पनि आइसक्यो। Welcome छ तिमीलाई फेरि पनि मेरो भ्लगमा।
नमस्ते। भयो,
धेरै चुप लाग्न, धेरै पछि आइछस्, कस्तो लागिरह?
एकदम खुसी लागेको छ साथीलाई भेट्न पाउँदा।
हो, ल ल ल, क्या राम्री भएर आएको त नि, यस्तो राम्रो भयो भने त फेरि सबिन राई नै फेरि बेस होला नि त। ल गाइस, हामी चाहिँ अहिले गएर भेट्छौँ ल फेरि उतै। साथीहरू, हाम्रो नारायणीको महोत्सवको भ्यू चाहिँ यहाँबाट यस्तो देखेको छ। अब चाहिँ हामी यहाँ पुलमा छौँ, अब त्यहाँ गएपछि त्यहाँ आउँछ ल। सबिन राईको फ्यानहरू खतरा रहेछ है भनेपछि आज कडा धमाका हान्नुपर्ने भयो, हो कि होइन? हो भन्न, हो। लन्डन ब्रिज हेर्नु साथीहरू। अब हामी जानुपर्ने हुन्छ, टिकट यहाँ छ, टिकट काट्न जानु पर्यो। ल म भित्र गएर भेट्छु है साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ छिर्न नसकेर यहाँ बसिरहेछौँ यो रुममा। कति धेरै प्याक छ क्या, त्यही भएर हेर्नु न यता लाइन छ, त्यही भएर हामी यता वेट गरेको, एकछिनमा जाने हो हामी चाहिँ। सबले हेरेको कस्तो भिड यहाँ। ल भन्, के भन्नु छ?
के भन्ने,
उसलाई चाहिँ आज राम्री देखिएन अरे कपाल।
माथि गरिदिएको।
कहिले काहीँ यस्तो लुक्स पनि यस्तो हेयर स्टाइल पनि गर्नुपर्छ के। के रे इस ल साथी, हामी चाहिँ आइसक्यौँ होइन यहाँभित्र। यसलाई चाहिँ चित्तै बुझे छैन, चित्तै बुझे छैन, मैले बुझाउन पनि सकेको छैन होइन। हामी चाहिँ यहाँ गेमहरू खेल्ने भनेको, खेल्ने कि नखेल्ने भयो। हेर्नु न कस्तो राम्रो, वा आजको हाम्रो आउटफिट। ल तेरो राम्रोसँग देखाइदिन्छु, अनि मेरो देखा ल, हिरो नि देख्यौ। ल मेरो देखा त। गाइस, हामी चाहिँ अब एउटा दुईटा फोटो खिच्न जान लागेको। आइज त्यता जाऊँ, कसले खिचिदिन्छ थाहा छैन, अब पालै पालो खिच्ने त होला नि होइन, दुईजनाको चाहिँ कसले खिचिदिन्छ थाहा छैन, के गर्ने होला, सिङ्गल सिङ्गल चाहिँ खिच्नु पर्यो, दुईजनाको चाहिँ कसले खिच्नु थाहा छैन। यहाँ मान्छेहरूलाई हेरेर म पागल भइरहेको छु, सब आफ्नो पनि खेल्ने हो, डर लाग्दैन? ओहो कति राम्री भएर आएको। हामी चाहिँ यो खेल्ने हो। अस्ति चाहिँ म चाहिँ यो रटी पिङ खेलेको थिएँ, अहिले चाहिँ अब यो खेल्ने भनेको। तर हेरौँ कस्तो हुन्छ। म लास्ट मनपर्छ सबैहरू गेमहरूमा, मलाई यो मनपर्छ। आम्मामा हल्ला हल्ला। एक्साइटेड छेस?
एकदम धेरै डर लाग्दैन।
कतिको एक्साइटेड छेस? डर त लाग्दैन नि? ओ ल गुड। यतिको पार्टनर चाहिँ हुनुपर्ने हुन्छ है खेल्नलाई। अस्ति सजिनाहरूलाई खेलौँ भनेको नमानेको क्या।
यहाँ त हेर
मजा आयो मजा आयो। ल फाइनली साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ होइन। यो पनि डराइराख्यो। आम्मो यहाँको भ्यू त खतरा देख्यो त। वाउ नाइस। ए डर पो लाग्यो त। कस्तो डर लाग्यो यार। अहिले स्पिड हानेपछि रोजी राणा मगर त के हुन्छ? नडर ल। ल
जाडो पो भयो।
गाइज म अहिले स्पिड भएपछि देखाउँछु है। ओइ लाइन गयो यार, डर लागेर लागेन है।
ओइ अनि यो त मजै भएन नि त अनि।
ओइ के हो र, खै एउटा डरै लागेको छैन त यार। यसपालि मलाई डर लागेन त, केही पनि भएकै छैन। अलि स्पिड स्पिड हान्नु पर्ने हो के, एउटा मजै आएन के मलाई। ए त्यही माथि यता बत्ती गएर टेन्सन भयो यार। फेरि
मजै आएन, मजै आएन, मजै आएन, मजै आएन के हो यस्तो?
मजा आएन है। ओके यो भएन, हामीलाई फेरि खेलाइदिने यार। अलि स्पिड हान्ने भयो है, पहिला त खतरा डर लाग्थ्यो त, अनि यसपालि डरै लाग्यो आएन। धीरे किन आएन यार। ल साथीहरू मलाई मजा आएन, अब एकछिनमा कन्टिन्यू गर्छु ल। हामी चाहिँ पिङ खेलेर पनि आइसक्यौँ, हामी रोटी पिङ खेलेर पनि डुङ्गा पनि खेलेर आएको, त्यो चाहिँ मैले देखाएन। अहिले हामी चाहिँ यहाँ आइसक्यौँ।
So give it up for Riyasna Magar one more time, please.
एकदम धेरै भिड छ आज चाहिँ यहाँ।
Thank you.
हामीलाई चाहिँ लास्ट चक्कर लाग्यो है, टाउको दुखेर पिङ खेलेको लास्ट टाउको दुख्यो। अनि त्यही भएर हामी यहाँ फेरि त्यहाँ एकदम भिडमा गएर कोचेर आएर यो पनि त्यस्तै भयो, म पनि त्यस्तै भयो। अनि फेरि चटपट खान आएको हामी चाहिँ यहाँ चटपट खाँदै बन्दैछ, अब चाहिँ खाने हो। म त्यहाँ भिडमा जान सकिनँ, म जाँदिनँ, बरु यहीँबाट हेर्छु। हेर्दा कस्तो आनन्द आइदियो क्या है। बेकारमा गएर कस्तो यस्तो भिडभाड त हुँदै हुनुहुन्न कि, मलाई किन यस्तो हुन्छ हौ झलाको। यसलाई पनि त्यस्तै भयो अरे, झन् के के को गन्ध आएर म त वाक वाक हुन लागेको कि। अब चाहिँ हामी चटपट खान्छौँ ल,
पानी पनि छैन कि के हो यार?
ट्याक्क मिठो बनाइदिनु है। हेरे हेरे भयो त चटपटको भेराइटी हेर्नु न। अब त्यहाँ नि धेरै त गर्न मिल्दैन कि, थोरै हो, फेरि कपिराइट हानिदिन्छ, त्यही भएर हाम्रो चाहिँ चटपट आइसक्यो। चटपट हेर्नु न यहाँ के खालको चटपट हो यो, खै आएको होइन। वाउ।
नमस्ते चितवन।
अब यहाँबाट देखाउनै मिल्दैन, देखाउँ भने यति टाढा, यति धेरै भिड, यति धेरै भिड।
धन्यवाद आइदिनु भएकोमा।
हामी त पछाडि
धन्यवाद है, धन्यवाद आइदिनु।
के तपाईँहरू साँच्चीकै कतिवटा देशमा यो नेपाल कतिवटा ठाउँहरू यस्तो रमाइलो ठाउँहरू छ विदेशीहरूको लागि, हाम्रो लागि मात्र होइन कि अरू विदेशीहरू आयो भने पनि उनीहरूले पनि त्यही कुराहरू गर्छ क्या।
हो,
त्यो वान अफ the त्यति मध्येमा एउटा ठाउँ तपाईँहरूको ठाउँ पनि हो।
सुन्नुभयो होला नि होइन?
साँच्चीकै भनेको यहाँनिर पहिला पहिलाभन्दा अब एकदमै ज्यादा तपाईँहरू एटेन्ड गर्नुहुन्छ सोको लागि।
यति धेरै भिड छ गाइस, अब कसरी देखाउँ हौ मैले,
It's very good. अनि हामीलाई यसरी साथमा मायाको लागि हृदयदेखि धन्यवाद।
म भन्न पनि सक्दिनँ, यति धेरै भिड छ होइन। सबिन दाईको फ्यानहरू ओभर धेरै रहेछ।
डेफिनेटली आज अन्तिम हाम्रो बेला हो भनेर सो होपफुली सबैले आजसम्म रमाइलो गर्नुभयो होला।
के गर्ने, हाम्रो साथीहरू आउन त आएन, यति धेरै आछन्। सजिना र पूजा हरायो यहाँ नेट नचलेर।
आज पनि राम्रोसँगले मनाउनुहोस्, राम्रोसँगले घर जानुहोस्।
आमा फोन यति धेरै आहा, मिस कल आएको देखा होइन, नोटिफिकेसन आहा, तर नेटले काम नगरेर यस्तो बिजोग भयो।
मादक पदार्थ केही नगरेर गाडीहरू, स्कुटर्सहरू या बाइकहरू चलाएर घर नजानुहोस्।
यो र म मात्रै छौँ।
Alright, let's go. ल सुरु
अब यस्तै हो साथीहरू, कसैले पनि माइन्ड नगरिदिनु होला, तिमीहरूले भिडियो हेऱ्यो भने पनि नरिसाउ ल होइन।
है त, हामी माया गर्ने मान्छेहरूको लागि संसार जित्ने आँट गर्दैछु।
दुईजना ओभर रमाइलो भइरहेको छ।
मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीतमा अहिले गाउँछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मलाई आड बनिदेऊ। जिन्दगीको मोडमा सोचको सन्तान।
फाइनली गाइस बल्ल सबिन दाईको आगमन भएको छ यहाँ। यति धेरै वेटिङ वेटिङ वेटिङ। साथीहरू हामीलाई चाहिँ ओभर रमाइलो लागिरह है। के गर्ने, दुईजना मात्रै रमाइलो भइरह भनौँ न है। साथीहरू तपाईँले सुन्नुभयो सबिन दाईको गीतहरू। हामीलाई त कुनै कुनै आउँछ, कुनै कुनै आउँदैन, के गर्ने, गाह्रो छ साथीहरू।
सबिन राईको भन्दा पनि अझै जोन चाम्लिङ र पूर्ण राईको चाहिँ फेभरेट एकदम।
मलाई अँगालिदेऊ तिम्रो न्यानो अँगालोमा,
ल ओके,
जहाँ धेरै सपना सजिलो जिउँदो छ अनि बेग्लै आनन्द पनि, जहाँ सधैँ उज्यालो अनि प्रश्न छ दुनियाँले नमाने पनि।
यति धेरै क्राउड छ साथीहरू, अब तपाईँहरूलाई माइन्ड नगरिदिनु होला ल। जति हुन्छ भिडियो एकदम इन्जोय गरेर हेरिदिनु होला है।
मलाई डुबाइदेऊ तिम्रो गहिरो माया तालमा, जहाँ जिन्दगीभरि रहिरहन पाऊ एक अर्काको खुसी बनी, जहाँ अफसोस नहोस्, धोका नहोस्, जति बाधा आए पनि।
म थोरै थोरै क्लिप राखिदिन्छु सबै गीतहरूको हो। Wow nice. ल साथीहरू हामी चाहिँ कन्सर्ट सकिएर पनि फर्किँदैछौँ। यहाँ फर्किने मान्छेहरूको भिड छ होइन। आम्मामा अघि नै निस्किनु पर्ने हो तर केही छैन। आया रमाइलो भयो नि। जे होस् अलिअलि गीत चाहिँ आएको थिएन कि हानिदियो, केही छ। सिर्जना र म मात्रै भयो। अब यस्तो भिडमा साथीहरूसँग भेट हुने टाइमै भएन कि, नेट नचलेर हो। म सजिना पूजाहरू हेर्दैछौँ भने अब खाजा खाने भनेको हो। यस्तो 10 बजिसक्यो, घरमा मार्ने बेला भइसक्यो। ल साथीहरू हामी चाहिँ अहिले खाजा खाने टाइममा भेट्छौँ ल। ल साथीहरू हेर्नु न यहाँ आमामामा भिड
डुबेन त तल त पानी
कहाँ कहाँबाट निस्किया के हाम्रो लन्डन ब्रिज त भत्काइदियो यार। यहाँ यस्तो के को रिसले हो यस्तो रमाइलो गर्ने बेला रमाइलो गर्यो, अहिले चाहिँ सब भ्याटाङ भुटुङ हानिदियो कि। मलाई यस्तो गर्यो भनेको मन नै पर्दैन भनेको, किन हो यस्तो हल्ला? पुरा आन्दोलन गर्नु ला जस्तो गर्यो त केटाहरूले त। हाम्रो चाहिँ खाजा यति आउँदैछ, अरू मोमोहरू आउनै बाँकी नै छ। ल चेयर्स हान्नु न त, ल खाए ल। हामी दुईजनाको फेभरेट हो यो चाहिँ।
मेरो बर्थडे।
यस्तो भोक लाग्यो है। चटपट हेर्नु न, चटपट चाङ्गो मिठो हुन्थ्यो। त्यहाँ मोमोहरू सकिया रहेछ, त्यही भएर हामी यता आएको। अझ त्यहाँ 11 बजीसम्म यस्तो प्याक छ खाने ठाउँहरू, पुरा कपल्सहरू हिँडिरह। हामी त कपल पनि छैन।
म चाहिँ म्यारिड होला, यो कुरा नबिर्सिनु प्लिज।
मेरो साथीको त बिहे भइसक्यो है।
कपल्स भनिस् नि त, बुढालाई सम्झे त्यही भएर।
लाई दाइ छिटो आउनु पर्यो। सब जोडी जोडी आएको, के गर्ने आफू त। ल हाम्रो मोमो नि आयो,
अचार कप सकिया रहेछ, त्यसमै हालिदिएँ है।
दुइटै आयो त। के भयो है? पहिला टेस्ट हान्छु यार म त,
म तातो खान थाल्छु।
मलाई तातो चाहिन्छ।
कत्रो छ
नि हो, भोक लागेको बेलामा। ल साथीहरू म खान्छु अनि फेरि भेट्छु ल, ओभर भोक लागिरहेको कि। ल गाइस हामी चाहिँ खाजा खाएर पनि यता आइसक्यौँ, अटो नै पाएन, अब केमा जाने हो थाहा छैन यार। एकछिनमा हेरिरहौँ, अटोले यस्तो धेरै महँगो महँगो भन्दैछ, जाडो यस्तो महँगो भने अब हेरौँ के हुन्छ। यस्तो गाइस यस्तै हो अब। फाइनली साथीहरू हामीले चाहिँ अटो नि पाइसक्यौँ, बल्ल जाँदैछौँ। खाजासाजा खाएर आएको, चिसो लागेर रुगा पनि लागिसक्यो। अब म मेरो घर आउने बेला भयो, अनि म झर्छु, त्यसपछि यो झर्छु। त्यो आजको दिन चाहिँ रमाइलो लाग्यो। सबिन दाजुको सो हेरेर एकदम रमाइलो पनि भयो होइन,
कन्सर्ट हेरियो, आफ्नो मनको कुराहरू पोखियो गीत अनुसार।
रमाइलो भयो। त्यो अलिअलि गीत त आएको थिएन, के गर्ने केही छैन त्यसमा, त्यस्तो केही नगर्ने हो। गीतै आउँदैन रहेछ, के कन्सर्ट गएको भन्नुहुन्छ होला, त्यहाँबाट हामीलाई चाहिँ त्यस्तो केही लाग्दैन। आउने आउने गाउँछ, नआउने आउँदैन।
हजुर त्यहाँ यहीँबाट हिँड्नु
यो येल्लो गेटबाट भित्र हो है।
गाडी आएको
त्यही हो साथीहरू, आजको दिन पनि यसरी नै बित्यो। अब छिटै नेक्स्ट भिडियो आउनेवालामा छ, हेर्दै गर्नु होला। अनि यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला होइन,
त्यही भए जो जसले हेर्नु भएको छैन हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् अनि सबैलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हामीलाई माया गरिदिनु।
लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
हामीलाई भन्दा पनि मेरो साथी प्यारी रोजी राणा मगरलाई चाहिँ हजुर अलिक
हेर्दा अब मेरो घर आउन लाग्यो, अब म जान्छु त्यसपछि।
अर्को गल्लीमा बाटै हो यो गल्ली। हजुर त्यही हो।
ल अब तिमी झर्ने बेला भयो, केही भन अनि म राखिदिन्छु।
मैले त के भन्ने, खुसी लाग्यो त्यो साथीसँग धेरै दिनपछि भेट्न पाइयो। अनि यसरी एक दुवैजना एउटा कन्सर्टमा गएर आफ्नो मनको भावना इच्छा गीत अनुसार पोख्न पाइयो, खुसी लाग्यो। अर्को दिनको बाचा गर्दै फेरि पनि हामी हाम्रो भिडियो आउने साथ
आउनेछ भन्दै ल अब मेरो घर आयो, राम्रोसँग जाऊ।
आउनेछ भन्दै।
पऱ्यो नि। म पनि अब झरिसकेँ है, मेरो घर पनि आइसक्यो। अब त अरू के भन्ने र, अब मेरो साथीहरूसँग चाहिँ भेट्न पाइनँ, अरूसँग दुईजना मात्र रमाइलो गऱ्यौँ आयौँ, केही छैन। यही भन्दै अब चाहिँ म भिडियो इन्ड गर्न पर्ने हुन्छ। अनि म लास्ट रुगा लाग्यो नि, चिसोले एकैछिनमा भेट्टाइहाल्छ क्या, ढाड दुख्या चिसो लागेर कस्तो भयो। अब चाहिँ छिटो फ्रेस भएर सुत्नु पर्ने हुन्छ, घरमा मार्छ, यस्तो ढिलो भइसक्यो। यस्तो अँधेरो छ कि हाम्रो घरको बाटो हेर्नु न फेरि। आइया। ल साथीहरू, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो? यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अरू के के कस्तो कस्तो भिडियो चाहिन्छ भन्नुहोला। अब म मुकबाङ गरेको भिडियो लिएर आउँछु भने अलिकति मिलेको छैन, म मुकबाङ गरेको भिडियो पनि छिटै लिएर आउँछु। त्यसमा को हुन्छ त त्यति बेला भन्छु म। ल यति भन्दै अब चाहिँ म बिदा माग्न पर्ने हुन्छ। अब मेरो नेक्स्ट भिडियो पनि छिटै आउँछ है त। Thank you for watching. Bye bye guys.